आज कुसेऔशि अर्थात् बुवाको मुख हेर्ने दिन, फादर्स डे। आज त्यो कुसेऔशि भन्ने कुरा मलाई थाहा थिएन। आज बुवाको मुख हेर्ने दिन भन्ने कुरा याद नै भएन। म बिर्सेछु या अहिलेको आधुनिक जमाना अनुसार म आफूलाई अपडेट गर्न सकिनँ, माफ गर्नुहोला। फेरि सम्झे, बुवाको मुख हेर्ने दिनमा एउटा सामाजिक सञ्जालमा विभिन्न थरीका कुराहरू र विभिन्न बारेमा पोस्टहरू पोस्ट्याएको देखेँ। ती सबै पोस्टहरू केवल देखाउनका लागि थिए जस्तो लाग्यो मलाई। केवल आज एक दिन मात्रै सामाजिक सञ्जालमा बुवाको मुख हेर्ने दिन भनेर बुवाको फोटोसँगै आफ्ना फोटाहरू पनि टाँसिएर फेसबुकका भित्ताहरू रङ्गिरहेका थिए, टिकटकहरू रङ्गिरहेका थिए, साथै इन्स्टाग्रामहरू, ट्विटरहरू, विभिन्न सामाजिक सञ्जालहरूमा पोस्टहरू पोस्ट्याएर ह्याप्पी फादर्स डे भनेर सबैले पोस्ट्याइरहेका थिए। के ती सबै पोस्ट्याउनेहरू आफ्नै बुवासँग रमाइरहेका होलान् त? मनमा नै आफैले आफैलाई प्रश्न सोधे, यदि आफ्ना बुवाहरूलाई यति नै खुसी दिन्थे, यति नै माया दिन्थे, यति नै प्रेरणा प्रेमपूर्वक व्यवहार गर्थे भने किन वृद्धाश्रम बन्थे र बुवाहरूले सडक पेटीमा बस्नुपर्ने थियो? कि साँच्चै ती वृद्धाश्रमहरू छोराछोरी नहुनेहरूको लागि मात्रै बनाएको हो र? मनमा अनेकौँ प्रश्नहरू उब्जिरहे। ती प्रश्नहरू अनुत्तरित थिए। मैले तिनीहरूको उत्तर खोज्न सकिनँ। आफ्नो व्यस्तता र यो समय परिवेशले गर्दाखेरि ती उत्तरहरू खोज्नतिर पनि लागेन र मैले पनि पोस्ट नगर्ने निदो गरेँ, किनकि बुवाले सामाजिक सञ्जालमा हालेका मेरा शब्दहरू, मैले लेख्ने गरेका, रच्ने गरेका ती साहित्यिक शब्दहरू, ती प्रेमपूर्वक आदर्शका कुराहरू एकदमै चर्चित कविताहरू, गजलहरू, विभिन्न साहित्यिक रचनाहरूले रङ्गी बिरङ्गी बनाएर सामाजिक सञ्जालमा हालेको फोटो बुवाले देख्नुहुन्न, किनकि उहाँले सामाजिक सञ्जाल चलाउनुहुन्न, उहाँलाई सामाजिक सञ्जाल चलाउन आउँदैन। त्यही भएर उहाँले त्यो नदेख्ने र मैले हालेको सामाजिक सञ्जालमा भएको व्यक्त गरेका प्रेमहरू, व्यक्त गरेको खुसीहरू, व्यक्त गरेका विभिन्न शब्दहरूले उहाँलाई कुनै पनि फरक पर्दैन। उहाँहरूले हिजो गरिरहेको र बिताइरहेको जनजीवन, भोग्नुभएको जनजीवन र आज मैले ती सामाजिक सञ्जालमा आदर्शका कुरा राख्दै गर्दाखेरि उहाँको जनजीवनमा केही पनि परिवर्तन हुँदैन। बरु केवल आफूले सक्ने सहयोग सधैँभरि गरिरहन पाऊँ, सधैँभरि सम्मान दिन पाऊँ, सधैँभरि नमिठो वचन बोल्न नहुने अवस्था सिर्जना होस् र समाजमा मुख देखाउन लायक र सबैको आमा बुवाको अगाडि मुख देखाउन लायक बन्न सकूँ, त्यही चाहन्छु। र यो देखावटी सिस्टमको कुरा जहाँनिर आयो, एउटा सामाजिक परिवेश, सामाजिक आदर्शका कुरा र विभिन्न परिवेश सञ्चालन कुराहरू, यो सामाजिक सञ्जालका विभिन्न कुराहरू आए। ती कुराहरू केवल देखावटी मात्र छन् भन्ने लाग्छ मलाई त। मान्छेहरूले त्यो पनि कस्तो भन्दाखेरि एउटा मध्यम वर्ग, मध्यम परिवारले मात्रै देखासिकी बढी गर्ने, देखावटीपनहरू झल्कने र आफूलाई एकदमै मोडर्न आधुनिक युगको एकदमै नयाँ आधुनिकतावादी समाजमा गएको र आफूले विभिन्न कुराहरूलाई अगाडि अग्रसर गरेको भन्ने कुराहरू देखाउनलाई देखासिकी गरेको देख्न पाइन्छ। यो अहिले यसलाई सामाजिक सभ्यताको भन्दा पनि सामाजिक विकृतिको रूपमा सोच्दछु मैले। त्यही भएर मेरो अनुरोध सबैलाई, एउटा देखावटीपनभन्दा आफ्नो व्यवहारलाई व्यवहारिक रूपमा सधैँभरि एक किसिमको व्यवहार गरेर बुवालाई अथवा आमा बुवालाई, आफ्नो घर परिवारलाई सधैँभरि सम्झिरहन, माया गर्न र सधैँभरि उनीहरूको सहारा बन्नको लागि अनुरोध गर्दछु। एउटा देखावटी परिवेशले समाजमा देखावटीपन झल्कने हिसाबका क्रियाकलापहरूले मान्छे कहिले पनि महान बन्न सक्दैन। मानिस आफैमा एकदमै विवेकशील प्राणी, बुद्धिजीवी भएको हुनाले भोलि पनि आफू पनि त्यही आफ्नो अहिलेको बुवाको समान आफू पनि भोलि बुवा बन्ने र आफूले पनि समाजमा त्यही दिनहरू भोग्नुपर्ने भएको हुनाले अहिले चाहिँ आमा बुवाहरूलाई देखावटी भन्दा पनि वास्तविक प्रेम गरौँ, वास्तविक सम्मान गरौँ भन्न चाहन्छु। धन्यवाद।